होइन, उता छिर न, यता तलैबाट हो।
सेवा।
टिक्का चाहिँ ज्वाइँलाई लगाइदिनु, त्यहाँदेखि मात्रै पर्छ।
म त घुम्नु पर्दैन होला नि।
कति तिन थालमा घुम्नुपर्छ है। अहिले टिका लाउँदा त
पछाडि जाने हो त, अगाडि जानु पर्दैन।
जन्तीमा है।
एकछिन है, एकछिन।
कुरै बुझ्ने खालको छैन नानी। टोपी लाउनु। अलि भोलि लगाइदेऊ है टिका त। को छ त्यो?
हातलाई छेकिहाल, के काम भएर?
सकेको छैन अन्त हान्नु परेन। लु, खोइ, खोइ, भाइले, भाइले।
बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। दाजुभाइ नै हो नि त, मङ्गल।
आउनु, आउनु। उहाँहरूको घर अघि हामीले हिजै निर्माण गरिसकेका छौँ। उहाँ लाने हो।
अब होइन, हिँड्दै जाँदा भयो, अब यहाँसम्म आयो त, अब त हिँड्दै जाँदा हुन्छ कि पर्दैन।
लु, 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 लु। एकदम राम्रो छ। अब तराईको ठाउँमा।
कति दुईटा कि?
हेर्छ अनि पो बिहा हुन्छ त। लुकाएर राखेर बिहा हुन्छ?
होइन, त्यो पहिला चाहिँ हो, आजभोलि त खोइ अब उहाँहरूले ए, माछा यहाँ। आउँछ। यहाँ यता पनि।
हामी यता। अनि? यहाँ पल्लो छेउ।
बिर्सिसक्यो सबै। यो जस्ट नयाँ यसपालि यो हेर्नु पाउनु जस्तै कसो राखेर यति धेरै बेहुलाले खाने।
त्यो चाहिँ अलिक के भन्नु, हानि हुने
त्यो पहिला रहेछ, तर पहिला पहिला बुढाहरूले खान्थे।
गाह्रो पर्छ।
बेहुलालाई पनि हात धुने चलन थियो नि त।
ल, त्यो पछाडि हात छोडमा, ल, हामी छोडिसकेको।
ढुङ्गाले खोसेर खोर्सानीको चाहिँ पानी लगाएर नुन हात धोइदिएपछि त अनि बेहुलालाई आपत्ति पार्ने।
अब त्यो सुम्खीमा भन्छ त्यहाँनिर।
त्यसरी गरेको।
चिसोको बोतलमा जाँड खुवाउनु न।
बियरको बोतलमा हुन्छ?
होइन, चिसो बोतल। राख्दै गर्नु, यता हामी लिँदै गर्छौँ।
उहाँहरूले
ए हजुर, यस्तो हो। अब किनभने यो हाम्रो राईहरूको आफ्नो रीति संस्कार संस्कृति अनुसार हामीले यो राखी बिन्ती गरेको छौँ। यहाँको चलन चल्ती अनुसार, रीति अनुसार हजुरहरूले, हामीले भन्दै जानुहोस्, हामी सिक्दै जान्छौँ, हजुरको त्यो कुरालाई पछ्याउँदै जान्छौँ। हजुर, गल्ती भयो क्षमा चाहिँ क्षमा चाहन्छौँ हजुर। किनभने अब यहाँबाट चाहिँ हामीले सुरु गरेको हजुर, अब के अरू हामीले गर्नुपर्ने हजुर। कोसेली हामी भित्राउने र बेहुला बेहुलीले चाहिँ हामी यसरी ल्याएर भित्र छिराउने गर्छौँ, होइन? भित्र अब पित्रमा लिएर जाने, तर यो अलिकति तरिका हामीले नजानेर पनि नबुझेर त्यसमा तलमाथि हेर्न क्षमा पाऊँ। हजुरहरूले जे हामीले गऱ्यौँ यो हाम्रो एकदम संस्कार संस्कृति रीतिमा आएको छ है भनेर हजुर बुझिदिनु पर्यो हजुर। है हजुर।
को लागि कुनै एउटा आशाले आउनुभएको होला।
हजुर।
अनि यो चाहिँ उहाँहरूले पक्कै पहिला चाहिँ अब वचन फोर्दाखेरि कसरी फोर्नु त भन्दाखेरि
यो हजुर एउटा मेलो
राखेर अरू जातिहरूले चाहिँ नि 3 दिन 3 रात पानी नखाई चोखो बसेर उनीहरू पूजा गर्छन्।
हो त, हो त, त्यो भोको पेटले पूजा त खुसी हुँदैन।
हामी चाहिँ जति खायो, जति आफ्नो चाहिँ चित्तको पुराउनको लागि उति तृप्त खायो, अनि कुरा गर्नु थाल्यो।
हजुर, एकदम।
हाम्रो मुख जुठो गरेर मात्रै हामी हाम्रो मुन्धुमहरू सुरु गर्छौँ।
हजुर।
त्यसैले गर्दा यो पनि उहाँहरूले चाहिँ अब कुनै एउटा संस्कार, कुनै एउटा रीतिको लागि कुनै एउटा आशाले आउनुभएको होला।
हजुर, एकदम।
अनि यो चाहिँ उहाँहरूले पक्कै पहिला चाहिँ अब वचन फोर्दाखेरि कसरी फोर्नु त भन्दाखेरि
यो हजुर एउटा मेलो
राखेर अनि मात्रै उहाँको चाहिँ वचन पनि फुट्ने अनि हामीसँग पनि एउटा स्वभाव हुने भनेर चाहिँ राख्नुभएको रहेछ।
राखी बिन्ती मेलो हजुर।
यसको पछि निकै होला जस्तो लाग्छ।
हजुर छ हजुर,
अब उहाँहरूले
हाम्रो पछि धेरै छ यसमा अब हाम्रो रीतिहरू बाँकी धेरै छ। यो चाहिँ हाम्रो राखी बिन्ती गरेको यसमा हामी नजानेकोमा हामी क्षमा चाहँदै अब चाहिँ हामीले सिकाउँदै अब के रीत गर्नुपर्ने हजुरले भनिदिनु पर्यो हजुर, त्यही अनुसार हजुर हामी अगाडि बढ्छौँ हजुर।
अब यसरी एउटा राखौँ, त्यो पेरेको चाहिँ राखौँ, चारवटा पेरेको राखेँ
एउटा चाहिँ
बस्दै गर्नु मैले हेर्नु। ल हजुर, हामी त यसरी छिर्यौँ हजुर, नरिसाउनुहोस्, बिदा ल्याउनुहोस्।
यो चाहिँ अब यो त
यही सदर अनि फेरि अब दोस्रो रितको पनि फेरि बुझौँ, यही सदर।
यो त कुराकानीको मात्रै हो, यो सदर त यही गरिदिँदा भयो।
त्यो चाहिँ बुझौँ न त।
यो बुझौँ।
पेरुङ्गा यिनीहरू चाहिँ हजुरले
सासरी यसरी गरौँ।
योलाई
यो पेरुङ्गा
दुईटा कता तल
यो घरको होला,
माथि माथि नेसामा हुन्छ।
यसमा त थाम्दैन।
आदि भनेको लुगा कपडा
अब यहाँ हामीले के के लिएर आउनु?
त्यो जाँच
यस्तो खालकोले हुन्छ रुमाल?
हुन्छ। यो त सार्को।
हजुर, सिन्दुर।
यो सिन्दुर र यो चाहिँ हो उता बेहुला पनि अहिले उसकै हातमा।
कहाँ जान्छ त?
अरू चाहिँ अब
यो अब यो उ गरेपछि
उहाँ चाहिँ यो दिइसकेपछि हामीले छोरी दिनुपर्ने चाहिँ भन्ने कुरो प्रश्न हाम्रोमा चाहिँ हुन्छ। र यो ल्याएन भने हाम्रो बुहारी नै दिँदैन, छोरी नै दिँदैन है। यो अनिवार्य ल्याएको हुन्छ। अझै हाम्रो उता चाहिँ खुन पैसा सबै लागेको कुखुराको सबै यहाँ भएर ल्याएको हुन्छ। यसको मतलब त्यहाँ पितृ थानमा दाइ हुनु यसो सुँगाएर।
45 चाहिँ।
45 50 त होइन, 44 तर अब 45 45।
40
त्यो चाहिँ हाम्रो यसमा उहीँबाट पितृबाट आएको, त्यो चाहिँ गनिँदैन।
ठिक छ, धन्यवाद छ।
यिनीहरू खोलखाल गर्नुपर्छ हौ, कर्मन बस्यो।
बेहुला र बेहुलीको सल्लाह अनुसार यतै नै छ अरे, यतै उहाँहरूले नै व्यवस्था गर्नुपर्छ हजुर है।
हेर्नु चाहिँ पऱ्यो है।
एकदम ल हजुर।
हेर्नु।
लुगा कपडा त अब
ठिक छ।
नहेर्दा पनि हुन्छ।
यो चाहिँ के गहना हो?
टाई होला सायद।
हामीलाई चाहिँदैन।
यो सिन्दुर हो।
भरे उसैले लाउँछ। यो ज्वाइँले छोरीले लगाइदिन्छ।
यो हजुरहरूले राख्नु।
यो तपाईँहरूको।
भरे ज्वाइँले ल। हो, त्यो रातो।
रातो। त्यो चाहिँ गर्नु पऱ्यो हो।
हरियो आउनुपर्ने हो।
हरियो
यो यहाँ आइसकेको छ, यहाँ त्यो अर्कै हो।
यहाँ रहेछ त। यो चाहिँ अर्कै हो। कसले लाने चाहिँ?
गहनाको लागि मात्रै, लगनको लागि त उता हरियो।
ए, लगनको लागि उहाँहरू बोक्नुहुन्छ।
सिन्दुर त्यसो गर्दा
ल। यो पनि जिम्मा त लगाउनु अब हामी धेरै
यही।
त्यति अनि उनीहरूले लगाएर
उनीहरूले लगाएर आउँछ, यो पनि दिइहाल्नु।
लगाएर आएपछि।
बोल्नु त फेरि बोल्नु त बाँकी छ नि।
ए हुन्छ हजुर।
यो हतार भएर दिएको मात्रै। यो फेरि होइन, लुगाहरूमा अब ठिकै रहेछ।
हजुरले मार्नु हुँदो रहेछ हामीलाई।
चप्पलहरू यतै होला, जुत्ताहरू यतै होला।
सबै कुरा हजुर यहीँ छ है, सबै कुरा हामीले
तपाईँहरूको जस्तो त उस्तै है, हामी हेर्छौँ।
ए हजुर।
यो तपाईँहरूको ल। यो आमै हो, यो त बाबै आमै।
ल है, यो
लु है।
अब
उता लु, यसैमा ए हुन्छ, यो लिएर जानु
नपाएर छिटो आउनु पर्छ।
यो चाहिँ अब सबैलाई बोल्दैन होला।
लगेर आउनु।
लाउँदै गर्छ।
ए हुन्छ हजुर।
कुरा भनौँ न त भन्नु।
कसो के गर्नु?
होइन, म पनि बिन्ती मात्रै हो, त्यति जान्दिनँ। यो अब त
ए, नसुन्नु। त्यो चाहिँ अब एकछिनमा।
ए हजुर, हामी बेलेमा फर्किने विचार गर्छौँ।
यहाँ अब
केसम्म हजुरले अब के गर्नु त?
भएन भने
बसिरहेको हजुर, अब हामी बस्नु पर्यो, हजुरले पाल्नु सक्नु ठुलो वीर हामी।
ठिकै छ, म त
कुराकानी अब हामी
पहिल्यै दिने रित।
त्यो
यो त अङ्काजी।
अनि अब हामी खोज्नु पऱ्यो, तुल्याउनु पऱ्यो, हेर्नु पऱ्यो, छान्नु पऱ्यो।
हजुर हजुर।
तपाईँ
तपाईँहरूले बुहारी मात्रै होइन, हामीले तपाईँहरूको चुल्हैबाट नै निकालेर चाहिँ हाम्रो चुल्हामा पठाइदिनु पर्यो हजुर, त्यही चाहिँ हामी बिन्ती गर्छौँ।
भन्ने कुरो बाध्यता
अब एउटा बाध्यता पऱ्यो।
एकदम हजुर।
पर्यो।
हजुर
तर कसको छोरालाई दिँदैछौँ, कुन सामेलाई दिँदैछौँ, कुन ठाउँ दिँदै चाहिँ कुन कुलमा जाने हो, कुन इलाकामा पुग्ने हो, कुन ठाउँ ठेगान के त बुझ्नु होला हामीले, होइन हजुर?
कुन कुलमा दिने हो?
एकदम हजुर, एकदम हजुर, पाउनुहुन्छ पाउनुहुन्छ नि तपाईँ।
त्यसले गर्दाखेरि हजुरहरूसँग हामी त्यसो भने अब
अस्ति हाम्रो सामीहरू लेखेको थियौँ होइन?
हाम्रो
हामीलाई बताउनु पर्यो हजुर,
चित्ताबुद्ध
एकदम
चित्तबुद्ध बताउनु पर्यो, नत्र भने
बताउनु आज त मुटुको घाउ अब उडाएर दिनुपर्ने हुन्छ।
एकदम एकदम हजुर। हजुर ल, यसमा चाहिँ हजुरहरूले दुई मन नमान्नुहोस्, किनकि हामी पनि नै राई हो होइन, किनकि हामी तिन चुला पुज्छौँ र हामीले तिन चुला पुज्ने नै दिनुपर्छ, यो हुँदैछ।
हजुर, मान्ने छैन। हजुर, किराँती हो। यो कुरो हामी अहिले अनुहार गर्दैछौँ।
त्यो भएर उहाँ चाहिँ हाम्रो स्थायी बसोबास चाहिँ खोटाङको सावा हुनुहुन्छ उहाँहरू। र उहाँहरूको अहिलेको बसाइ लगभग यहाँ तराई यो बराह क्षेत्रमा पनि छ, कालाबजारमा पनि उहाँहरू घर बनाएर बस्नु भएको छ।
ठिकै हो। हजुर,
र त्यहाँ उहाँको दाजुराजुहरू सबै हुनुहुन्छ त्यहाँनिर, मित्र कुलहरू सबै चुला त्यहीँ पनि छ सबै। र अहिले चाहिँ हाम्रो यहाँ लगाइसकेपछि हामी त्यहीँ भेट्छ आउने, किनकि टाढोबाट। अनि उहाँ चाहिँ हजुरको बाजेको नाम के भयो?
मेरो बाजेको नाम चाहिँ बिरजङ राई।
बिरजङ राई, बाबुको नाम सूर्यधन राईको छोरा।
हजुर, बुवाको नाम सुरधन राई।
कति वर्षको हुनुहुन्छ हाम्रो भाइले?
नाति।
31 हो कि कति त्यस्तै हो।
छोरा
31 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ, उहाँको नाम चाहिँ योगेन्द्र राई।
योगेन्द्र राई। राईलो छोरो।
तपाईँहरूको सामै के भयो?
हाम्रो छाङछाई भयो।
छाङसायु सामै अनि बान्तावा राई दिखुपा पाछा, उहाँको पाछा हो।
पाछा
र उहाँ चाहिँ अब स्थायी भन्दै गर्दाखेरि हाम्रो ज्वाइँको चाहिँ भाइको परिचय चाहिँ अहिलेसम्म बसाइको अथवा एउटा रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो।
हजुर,
र अहिले आएर चाहिँ यहाँनिर पनि हजुरहरूको चाहिँ छोरी अथवा एउटा घरबाट हुँदै आउने क्रममा चाहिँ उहाँहरूसँग अहिलेको नयाँ प्रविधिक युगमा चाहिँ भेटघाट भएर चाहिँ हामी यहाँ हजुरसँग चाहिँ यो जोड्न आइपुगेर खुसीको कुरा चाहिँ चिनजान भयो।
भनेपछि अब यो माला
हजुर पाछा सामै चाहिँ अब त्यही
ए सङ्घा, अब हाम्रो बाजेको नाम के अरे?
छाङछाई
हाम्रो बाजेको नाम हामजित राई, मेरो बुवाको नाम रामबहादुर राई।
तपाईँको बुवाको, पापाको रामबहादुरको नातिनी, वर्ष अब कति?
वर्ष खै हौ साह्रै धेरै त पुगिरहेको छैन।
साह्रै धेरै पुगेको छैन।
अझै 20-22
अन्दाजी लगाउनु त्यो अब गहनको होइन,
25 26 26 होला नि।
22-25को होला नि।
त्यस्तै हो।
त्यस्तै हेर्दा कलिलै देखिनुहुन्छ।
कृष्ण
कृष्णमा अनि इरिम्बु
हजुर, इरम्बो भ्याक्सुपा
भ्याक्सुपा आजदेखि
अथवा भ्याक्सुमा भनौँ न, छोरी
भ्याक्सोमा चाहिँ यो पाछा होइन त?
भ्याक्सुमा
हो,
हामी आज अब
इरम्बा सामे है।
आश्वासमा दिँदैछौँ, होला भन्छौँ।
आजदेखि अब तपाईँहरूको छोरालाई हामीले यो नाम सुवास सुन्यौँ र चाहिँ हाम्रो छोरी अब चाहिँ हजुरहरूको चाहिँ छोरासँग आज
हजुर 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 हजुर
अहिले त्यो एउटा
दिँदैछौँ।
ए हजुर है
हजुरहरूसँग चाहिँ
चुलादेखि हामी निकाल्दैछौँ भनौँ।
हाम्रो यो इरम्बु भ्याक्सुपाको दाप्लोबाट हामी बोकोली पनि भन्छौँ, बोकोलीबाट चाहिँ
भ्याक्सुपा।
चुलाले बोकोले भन्नुहुन्छ।
तर हामी बाइङको चाहिँ बोकोली भन्छ, उहाँहरूको चाहिँ
हाम्रो चाहिँ दाप्लो अथवा सुप्तुरो
सुत्नु
हामी पनि
तपाईँको दाप्लो
सुत्नु हामी चाहिँ दायाँ होइन कुसुम भन्छौँ।
तपाईँहरूको चाहिँ त्यो चाम्लिएको चाहिँ
दिँदैछ।
अब के अब विशेषमा त अब आज अब तपाईँले बुझाउनु हामीले लियौँ पनि, मान्यौँ पनि।
हजुर हजुर
अझ अब यो दुईजनाको भविष्य एकदम राम्रो पनि भयो, कुरा पनि आउँछ। अब तपाईँहरूको छोरी, हाम्रो छोरी, अब हाम्रो साना बालक अब छोराछोरी छोरीहरू अहिलेको जमानामा दायाँ बायाँ यताउति अब हुनसक्छ। गयो भने अब कता के तपाईँहरूले भए हेला
त्यो त हजुर हाम्रो तर्फबाट त्यो उहाँहरूले त्यस खालको हेला गर्ने गर्दैन पनि हजुर, जब गयो हेला गर्ने नगरेर उहाँ मिले।
यसमा कुरो अलिअलि अब गर्नुपर्ने बाजा बजानहरू।
अब आउँछ कुरा त होइन, बिस्तारै आउने वातावरण पहिला जस्तो न्यामाको होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूको त अब एकदम राम्रो। अब हामीले त अब हामी चाहिँ अब हरुवा पार्टीको जित्छ तपाईँहरूको है।
thank you sir हजुर, बाबा त्यसो त हजुर
त्यही त मैले अघि भने हाम्रो छोरी पाइँदैन।
सबै हजुर हामी सिकाउँछौँ हजुर उहाँहरूलाई सबै कुरा मायाले, हाम्रो मायाले उहाँहरूलाई अरू काम जो त्यो तरिकाले होइन, कराएर हकाएर मायाले हामी सबै उहाँले सिकाउँछौँ हजुर।
अनि अनि
हाम्रो मायाले हाम्रो चाहिँ हाम्रो इष्टमित्र हाम्रो चाहिँ दरदार सबै भेला भएर चाहिँ उहाँले मायाले हाम्रो भित्रमा देखाउँछौँ हजुर, सिकाउँछौँ हजुर।
तपाईँ त जान्नै भयो, त्यसो र अब ठिकै भनिदिन्छौँ है, त्यो पनि भयो। सिकाउँदा मानेन भने के गर्नु?
ए हजुर, त्यो त हजुर हामी जसरी भए पनि उहाँले अब हामी पौडी खेलेर भए पनि महाजाल लगाएर भए पनि उहाँले हामी जसरी पनि निकाल्छौँ हजुर।
निकाल्छु तानेर निकाल्छौँ भन्नु होइन, सही हो।
भन्छ वीरपुत्रमा भन्छ त
ए हजुर, जसरी भए हामी निकाल्छौँ हजुर। कहीँ हामी उहाँले छोड्ने छैनौँ हजुर। हामी हाम्रै पासमा राख्नेछौँ हजुर, एकदम हाम्रै।
मार्गमा अब दिइसकेको पनि हो।
हजुर हजुर
अब
तैपनि एउटा धारण कीर्तन र एउटा बुद्धहरूको
हजुर, पर्छ
धारण त
पनि एउटा
हजुर, त्यो त एकदम
गर्नु पर्यो।
परिभाषामा त्यस्तो खालको एउटा भाषा पनि बोल्नुपर्ने, बोलिराख्नु पनि पर्ने रहेछ, किनभने यो परिस्थितिलाई पनि एउटा सुहाउँदो भाषा हुनुपर्छ नि।
एकदम हजुर, एकदम हजुर, त्यो पर्छ हजुर, एकदम एकदम हजुर। किनकि पछि हाम्रो बुहारी हुन्छ हजुरको छोरीचेली आउँदाखेरि उहाँले पक्का पनि हात कोसेली दिएर हामी पठाउँछौँ हजुर, मुख कोसेली लिएर पठाउँदैनौँ
हजुर होइन, त्यो त ठिकै छ।
त्यो ठिकै छ।
भन्ने चाहिँ हामीले पूर्ण विश्वास छ हजुर।
तर
हजुर
अहिले नै किनकि कुरा गर्ने
अहिले चाहिँ अब हाम्रो जुन अहिलेको छोरी हाम्रो अब चाहिँ नाबालक छ, फेरि आमाको कान्छी छोरी
नाबालक भनेकै
हजुर
एउटा मुटुको डोरी हो।
मान्दैन,
एकदम हजुर
अनि यस्तो मुटुको डोरीलाई तपाईँहरूले चुटाएर लाँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामीले सोध्दैछौँ भयो।
हजुर।
अब भोलि गएर चाहिँ अब ती छोरी दिइसकेपछि यहाँ हाम्रो त आमा बाउको मन रुन्छ, आमा बाउको चाहिँ अहिले चाहिँ अब मुटुको डोरीलाई चुटाएर आफ्नो चाहिँ गमलाई स्याहार गरिराखेको छ, मलबाट एउटा चाहिँ फुल्दै गरेको फुल हजुरहरूले चाहिँ लगेर जाँदाखेरि अनि टिपेर लाने भनेपछि अब यो आमाको मुटाएर लानुहुन्छ होला, के भनेर चाहिँ अब यो आमाको मनलाई चाहिँ हजुरहरूले सान्त्वना दिनुहुन्छ होला, कसरी यो
अर्को टिपेर लानु।
त्यही पनि कान्छी पेटुवा छ उहाँलाई अब हामी अरू त केही दिन सक्दैनौँ हजुर उहाँलाई, किनकि परपुर कालदेखि उहाँ पनि एउटा पहिला अर्काकै छोरी हुनुहुन्थ्यो, उहाँ आमा बाउ त्यसरी बुझ्नु भएको छ। त्यो कुरालाई नि मध्यनजर गर्दै हजुर हामी चाहिँ उहाँसँग चाहिँ बिन्ती बिसाउँछौँ हजुर।
होइन, ठिकै छ।
त्यो अरू कुरा के अब रित अनुसार गर्नुपर्छ भने त्यो पनि हामी गर्नु तयार छौँ हजुर। के गर्नुपर्छ त्यो पनि गर्नु तयार छौँ हजुर।
रीति छैन। आएको बेलामा तपाईँहरूको चाहिँ दाप्लो कुलो चुलोमा चाहिँ नाचिरहेको बेला
राम्रो हुने बिग्रेको भने त
हजुर
हजुरहरूको चाहिँ छोराले चाहिँ हजुरहरूको भाइले अर्को चाहिँ लिएर हिँड्यो भने हाम्रो छोरीको चाहिँ हक अधिकार जीवित हुन्छ।
ए हजुर, त्यो त एकदम
हाम्रो छोरीको चाहिँ त्यो बेला अनि बाह्रधार्नीको चाहिँ खुट्टा ठाडो हुन्छ नि फेरि।
यो त हाम्रो पनि
एकदम एकदम हजुर, एकदम त्यो चाहिँ त्यो त हाम्रो भाइले चाहिँ तलमाथि केही गर्यो भने त्यो खुर्पाले चाहिँ उहाँले खडा गरेर चाहिँ हाम्रो भाइले चाहिँ कारबाही गर्छौँ हजुर।
त्यो चाहिँ हो। हो,
हामी पनि यसमा लागिपर्छौँ हजुर।
नभए त घरमा ल्याइदियो
हाम्रो ज्वाइँ उहाँले पनि चाहिँ मेरो श्रीमती मैले यत्रो चाहिँ दुनियाँलाई चाहिँ अब सार्वजनिक ठाउँमा लगेर देखाएर चाहिँ मैले यत्रो के किराँती हाम्रो दशरीतको एक रित म चाहिँ दसैँ रित बुझाएर चाहिँ मैले लिएको।
हजुर हजुर
लिएको भन्छ, त्यो त भन्नु पनि पर्ने
अनि देवी देउराली नाच चाहिँ श्रीमती हो। म हुँदा हुँदै फेरि उसले पनि अर्को बाटो गयो भने चाहिँ के गर्नुहुन्छ भन्ने पनि आउँछ होला नि त कुरो, होइन?
आउँछ नि।
त्यो बेला पनि अनि हजुरहरूको पनि चाहिँ अनि छोरालाई चाहिँ इमान्दारीको साथ चाहिँ घरमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ त्यत्रो माया प्रेम दिएर चाहिँ रोग भोक शोकबाट चाहिँ बचाएर राखेको ठाउँमा हाम्रो छोरी चेलीले पनि अर्को बाटो गएछ भने, अर्को चाहिँ नाम रोजेछ भने, शिरमा नाम बोक्यो भने हजुरहरूको पनि छोराको भाइको
बराबरै हो। उसले पनि
हजुर
भाइको
योगेन्द्र चाहिँ नि राईको चाहिँ पनि बाह्र धार्नीको खोडा जाग्छ भनेर हजुरहरूको हौसला गर्नुपर्छ।
हजुर एकदम हजुर।
तपाईँ त हजुर, हामी एक पायौँ, दुई पायौँ, तिन पायौँ भन्ने
ल हजुर, यसमा चाहिँ ल कोसिलो किनकि हुँदै होस् नहोस्,
भरसक त नहोस्, तर
भइसक्न होस्
यदि भइहाल्यो भने अब पहिलाको सिस्टम अनुसार त अब जार काट्ने भन्ने के गर्ने खुकुरी नै
त्यस्तो भइहाल्यो भने पनि एउटा चाहिँ बाचा बन्धन त गर्नु पर्यो नि त हजुर।
हरेक भन्छ।
हो, त्यही भनेको बाह्र धार्नीको खोडा जाग्यो भनेको
हान्ने चलन थियो अरे त्यो हो। र त्यो हामी त्यो पहिलाको उखान पनि अहिलेको इतिहास एउटा हाम्रो खासमा त्यही नै हाम्रो एउटा रीतिरिवाज पनि भएको छ हजुर।
रीतिरिवाज त्यहीमा त
त्यो रीतिरिवाज हामी पालना गर्छौँ हजुर। यसमा चाहिँ हजुरहरूले पनि चित्त नदेखाइदिनुहोस् होला, के हो कसो हो होइन।
होइन, चित्त त अब तपाईँहरूले अब छोरी चेली सबैको एउटै हो।
हजुर
अब तपाईँलाई पर्दा म हो, मलाई पर्दा तपाईँ हो, तपाईँहरूलाई कसले पनि अब विग्रस्त कसैले भन्नु पर्ने सबै गरी खाओस् नै भन्ने, त्यही नै भनेर हामीले एउटा धर्म पनि चिताउनु पर्ने पनि हो।
एकदम भएन हजुर, एकदम भनिन्छ एकदम हजुर एकदम।
तर गरी पनि खाओस्, हामीले बोलेको लागोस् पनि।
ए हस् ल हजुर, हाम्रो चाहना हजुरहरूको आशीर्वाद चाहिँ बिल्कुल घट्नु भएन हजुर है।
तपाईँ हामीले रोपेको यो बरपिपल फलोस् फुलोस्, चौतारी ढाकोस्, होइन?
हजुर एकदम हजुर, हजुर त्यही हजुर हाम्रो चाहिँ चाहना होस् हजुर।
अनि धेरै जुगसम्म बाँचिरहोस्।
यो नाता कहिल्यै पनि नराम्रो नहोस्, सधैँ राम्रो होस् हजुर।
परम्परा होस्,
भोलि आएर चाहिँ यसो बाटोमा कि आँखा तरेर हिँड्ने कुनै पनि वातावरण हामी बनाउने छैनौँ हजुर।
लु भनेपछि भेना अब लु अब लगन के के गरी अब यहाँ भयो भनिदिने हो, कसो गर्नुपर्ने होइन?
अरू बाँकी छ। अब अब भयो, अब छैन। अब किनभने उहाँ अब बताउँछ,
होइन, अनि बेहुलो बेहुली ल्याउनु होला। अनि।
बेहुला बेहुली ल्याउनु होला।
त्यो पऱ्यो नि अब त्यो त अब।
खुन आएन भने फेरि तपाईँहरूलाई त डन्डा।
मुखबाट तर झर्काउँछ, भरे खुन झर्ने तरिका मिलेन।
खुन झर्ने तरिका भएन भने त फेरि।
यता पनि।
अब तपाईँहरूको उसलो तपाईँहरूले गर्ने, तपाईँहरूले मार्ने।
अछेटा पनि टाउकोमा लाउनुपर्छ।
लाउनु भएको पहिला त पानीले मात्रै चोख्याउनु भएको नि त पहिला।
यहाँ दही पुगेको छैन।
बेहुलीतिरै कुदै कुदै।
ए लु, तपाईँको आउनु पर्थ्यो भन्छ।
पूजा भयो माने हामीले आफ्ना सबै पितृ
के छ?
यो सरुवाहरू के?
ए, यो अहिले त्यो मुख जुठोको लागि होला।
अहिले बाहिर हुँदै
गरोस्। गरोस् न।
यो अहिले
तपाईँहरू लुगा लुगा बोरामा हाल्नुहोस् है यता लगेर हजुरहरू खै।
हामीले देख्दैौँ न है अब।
ल,
बोरामा हाल्नुहुन्छ कि केमा हाल्नुहुन्छ?
त्यही लानु पऱ्यो हामीले नि।
उता राखी।
सबै लानु पऱ्यो होइन?
हजुर हजुर, लानु, तर फिर्ता गर्नु है यो चाहिँ हजुर।
यो त कसले राखिदिन्छ?
निको छैन, निको छैन, निको छ।
कुरा चाहिँ अब खाली चाहिँ फिर्ता दिनुहोस्, भित्रको जति चाहिँ तपाईँहरू अब खानुहोस् है।
छोरा पानी ल्याउ त।
सले त भयो।
उता चाहिँ फेरि छोरालाई लाउँछ। चारजनाको लागि।
यो अलिक उ भएन हौ।
प्रकाश।
अब पल्टाइदिनु ल। तल टोड्छ है।
हुन्छ।
अलिकति।
अब
तैँले त आमै भएपछि त अनि आमाले त लाउनु पऱ्यो।
अनि आमाले कसरी नलगाउने?
अस्ति नै चलेको थियो।
सब त अहिले चाहिँ बेहुली रुने बेला।
टिका फोका त्यही बेला भनिन्छ त।
सोटीहरू अब फकाउने कि नफकाउने हो? नफकाउने भयो।
बेला त भएको जस्तो छ है।
चार जोडी मात्रै बनाएर तल लगाउनु।
ए, पुसाइँको त।
आउनु फेरि छ पुग्नु पर्यो फेरि। आइहाल्नु त।
अनि त किन उहाँ अरूलाई पालिदिनु परेन होइन?
त्यही त पालैले त गर्छ।
ठिक छ।
लु भयो भयो।
सुक्ने खापे होस्, राम्रो होस्। आजदेखि हामीले कुटुम्बलाई
पहिला जस्तो
समेत हामीले
भित्रभित्र बाहिर त लाग्दैन जस्तो लाग्छ।
अब आइन्दा हामीले टाढामा राखेको थियौँ भने तपाईँले फुलमा होइन र, एकदम फुलमा सजाएर राख्ने हो।
यता दुईजना लगाइदिनु यसरी।
लु, टिका लाउने काम चाहिँ आज बन्द गरौँ न। यहाँ सिन्दुर पोते गर्नुपर्छ त हौ। सिन्दुर पोते गरेकै छैन कि? सिन्दुर पोते गर्नुपर्छ, ढिलो हुन्छ कि।
लु गरिहालौँ न त अनि।
सिन्दुर पोते गरेकै छैन त।
लु गरौँ।
यसो न यता।
टिका लाउने भइगयो।
सिन्दुर पोते गर्नु पर्यो यहाँ।
त्यही त सिन्दुर पोते गरिहालौँ भने।
भिडियो बनाएर
यहाँ गर्नु।
बाबुमाथीले हेर्नु हुँदैन, एउटा गोर्खे ढाक्ने
सबै चाहिने होइन?
हामी त तलै गर्नु होला।
तलै गर्नु।
सिन्दुर पोते उहाँले बोक्नु भएको छ नि बेहुलाले, अनि कहाँ हामीले दिने हो त?
माथितिर आकाशतिर तिनचोटि भुइँतिर जमिनमा धरतीमा हावापानीमा सबै नाग नागिनी सिमाई भूमिहरू।
बेहुली बनी तिम्रो घर सजाउने मन छ, दुनियाँले पनि हाम्रो।
सजाउने
यो बोर्की निकालेर अब
तपाईँ भाइले पक्रेर भुइँमा राख्नु बस्नु।
भयो, बसाउनु नि हो, त्यसरी हो।
बस्नु ल, अब यहाँ काम सक्यो कि अब तपाईँ चलनहरू टीका कार्यक्रम गर्नु भएन, हामी अरू कार्यक्रम गरेर तल।
अब यसो है।
जीवन साथी, तिमी मेरो जीवन साथी।
भयो नि।
म तिम्रै जीवन साथी।
होइन, भएर
बाचा कसम खाम्ला, चोखो माया लाम्ला, एकअर्कामै सुम्पी जीवन हाँसेरै काटौँला। मेरो आँखाको दृश्य तिमी, मेरो भविष्य नि तिमी, मेरो दुःख सुखमा साथ दिने मेरो जीवन साथी। बेहुली, म तिम्रै बेहुली, जीवन साथी, तिमी मेरो जीवन साथी। बेहुली, म तिम्रै जीवन साथी, तिम्रो साथ पाएपछि कट्छ सयौँ जुनी। जति बाधा आए नि तिमीलाई छोडी जाँदिन, तिमी बिना।
ल्याउनुहोस्। मलाई चाहिँ ठ्याक्कै सिधा भएर बस्नु तपाईँ। यता फर्केर।
टोपी त लाउनु पर्छ नि, अघि पो हो त।
के भन्नु? दुई शब्द भन्नु न त्यहाँ छेउमा।
छोरी ज्वाइँलाई ढोकायौँ होइन, अब अहिले सार सम्धीलाई अब एउटा बाध्य भएर
छोरी ज्वाइँ मात्रै चिनेर भएन।
भएन। सार सम्धी पनि बाबा आमा पनि ढोक्नु पर्यो। अब एक फेरो जाउँ त।
एक सम्धी, एक सम्धिनी, दुई सम्धिनी,
आजदेखि खुला।
हात त नलगाइदिनुहोस् भने।
त्यो उतादेखि समाउनु तपाईँ पहिला।
हात नलगाइदिनु न हौ।
हुन्छ, त्यसो गर्नु राम्रो। ल, ल भयो, ल।
नमस्कार, नमस्कार, नमस्कार।
उहाँ सम्धी, हजुर। बेहुलीको मामा। बेहुलीको मामा, हजुर।
नमस्कार। सम्धी नै हुनुहुन्छ। चढाउ सम्धी, चढाउ।
अलि आधी देखियो।
अब के गर्ने, लम्बाइ चौडा
अब
गऱ्यो, अब तल।
माया मेरो छोडेर छुट्दैन माया मेरो, रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर,
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर। रिसाउने तेरो बानी, फकाउने मेरो, टाढा जाने तेरो बानी, नजिक आउने मेरो।
हेर मायाको रङ्ग पहाडभरि, पिरतीको भाका नाच्छ फुल छरी। हेर मायाको रङ्ग पहाडभरि, पिरतीको भाका नाच्छ फुल चरी।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर,
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर। मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
अब कुरुले गर्छ है।
हुन्छ हुन्छ।
नातिलाई त सुन्छु होला।
नाति नाति नातिनी।
तिमी मेरो पहिलो माया, चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया, चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी।
तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
अब जो हुने कुरा अब एउटा तिमीले रोजेर गएको सबैको होस् होइन। ओके।
सजाइसके मनमा मैले मायाको गजुरी। फुल देखे धेरै मैले तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। दुःख र सुख बाटेर ल्याउला जति छ जीवन हाँसेर जिउला।
ल बेहुला छिर्नु पहिला।
पहिला बस्नु न बेहुला। मैले भनेको चाहिँ कुरा गरिदिनु होला क्या।
दुःख र सुख बाटेर ल्याउला जति छ जीवन हाँसेर जिउला। नमान के पिर